सुरक्षाको पनि हाम्रो आज अर्को मिटिङ पनि राखेका थियौँ, फेरि यो कार्यक्रम पनि जुटेको हुनाले त्यसपछि उहाँहरू अर्को कार्यक्रममा सहभागी हुनुहुन्छ। यो सञ्चारकर्मीहरूबाट चाहिँ धेरै कुराको अपेक्षा अघि निर्वाचन आयोगले गर्यो, निर्वाचन कार्यालयले पनि धेरै कुरा राख्यो, तपाईँहरू जानकार पनि हुनुहुन्छ। अहिले हेर्ने हो भने मतदाताप्रति उत्साह भर्नलाई पनि सञ्चार जगतको ठुलो भूमिका रहने छँदैछ। अहिले पनि तपाईँहरूले लेखिदिएको समाचारहरूले त्यसले हेरेर निर्वाचन आयो है, आइ नै पुग्यो भन्ने माहौल बनाउन चाहिँ ठुलो भूमिका त्यसले निर्वाह गर्दो रहेछ। कहिलेकाहीँ मतदातालाई हार्दिक बनायो, हार्दिकताको लागि पनि जरुरी छ। काहीँ काहीँ हाम्रो जिल्लामा त्यस्तो छैन, कतै कतै हामीले देखाएको छौँ नि एकाध उम्मेदवारहरूलाई अलि अभद्र व्यवहार जस्तो गरेको त्यहाँ मतदाताहरूले पनि त्यस्तो हुँदैन है त्यस्तो भन्ने खालको मेसेज पनि तपाईँहरू मार्फत गयो भने चाहिँ तलै पुग्ने रहेछ। साह्रै ठुलो चाहिँ यो बदर मतलाई घटाउनलाई चाहिँ सञ्चार माध्यमको ठुलो भूमिका, मतदाता शिक्षालाई कोसिस गरेका छ। दलहरूले पनि आफ्नो हिसाबले मतदाता शिक्षा गर्छन्, मेरो चुनाव चिन्ह यो हो, यहाँ हाल्नु होला भनेर त सिकाउँछन् उहाँहरूले पनि, तर त्यहाँ उहाँहरूले फेरि अर्काकोलाई नसिकाइदिनु होला, आफ्नो आफ्नोलाई सिकाउनु होला। आयोगले खटाएका कर्मचारी पनि अहिले छन्, तर थोरै खटाएको छ, छोटो समय छ। विगतको ट्रेन्ड के थियो तपाईँहरूले हेरिदिनु भयो भने कस्ता कस्ता किसिमले बदर भएका छन् भन्ने कुरा राखिदिनु भयो भने गएको आम निर्वाचनमा हाम्रो यति बदर थिए, यस्ता बदर थिए, यसरी ल्याप्चे हानेको पनि पाइयो, त्यो बदर हुन्छ, यतिवटा दुई दुईवटा हानेको कारणले बदर भयो भन्यो भने दलहरूलाई पनि अलिक सजगता बढ्छ। दलहरू पनि पछि चाहिँ थुक्क थुक्क गर्न थाल्ने अवस्था बन्छ क्या। कहिलेकाहीँ थोरै भोटले हारजित होला अनि त्यहाँ चाहिँ मेरोमा परे परे खालको मतहरू भन्ने भयो भने त्यतिखेर हुन्छ। त्यस कारण त्यस्तो कुराहरूले अवेर गर्छ। एउटा त्रुटि के हुँदो रहेछ भने कहिलेकाहीँ त्यो मानवीय हो, त्यसरी जानाजान त गर्दैन। मतदान अधिकृतहरूले हस्ताक्षर गर्न बिर्सिएर पानाहरू पल्टेर गएर मत खस्ने अवस्था आउँछ, त्यो चाहिँ बडो दुर्भाग्यपूर्ण हुन्छ। उसले एकदम सदर मत गरेको छ, हेर्दाखेरि व्यक्त गरेको छ, तर मतदान अधिकृतको सही छैन भने त्यो चाहिँ बदर हुने भयो, त्यसले विवाद पनि ल्याउँछ, पछि मतगणनामा पनि त्यसले ठुलो असर पार्छ। यो कुरा चाहिँ हामीले के गर्न सकियो भने जुनसुकै मतदाताले पनि त्यो हेर्ने अथवा सोध्ने जाने बेलामा यहाँ मतदान अधिकृत सही छ कि छैन भनिदियो भने मात्रै पनि सजग भएर हेरिदिने हुन्छ। त्यति हामीले गर्न सक्यो भने पनि त्यसले ठुलो भूमिका खेल्छ भन्ने लाग्छ। अनि अघि तपाईँहरूसँग अपेक्षा भइसकेको छ, जानकार छौँ, खालि कहिलेकाहीँ लेखिदिनु चाहिँ पऱ्यो भन्ने मात्रै। हामी त जानकार छौँ, तपाईँहरू सबै जानकार हुनुहुन्छ। लेखिदिनु भयो भने एउटा कोठामा मात्रै मत हाल्नुपर्छ है, दुई ठाउँमा गर्नु भने बदर हुन्छ, बाहिरले गरेको बदर हुन्छ होइन, स्वस्तिक छाप बाहेकहरूले कतिले ल्याच्चे हानिदिने गएर त्यो बदर हुन्छ भन्ने कुराहरू चाहिँ गरिदिउँ र पट्याउने कुराले पनि कहिलेकाहीँ त्यो छाप अन्यत्र हुने ती कुराहरू राखिदियो भने चाहिँ त्यसले महत्त्व राख्छ। त्यो अपेक्षा छ, आयोगको छ, हामी सबैको छ, तपाईँहरू आफू पनि जिम्मेवार हुनुहुन्छ, त्यसलाई अलिकति गरिदिउँ भन्ने लाग्छ। यो अहिले उत्साह भरिदिने कुराहरू यहाँले गर्नुहुन्छ। आचार संहिताको पालनामा पनि अलिक सजग गराइदिने काम तपाईँहरूले गरिदिनुहुन्छ, अझै पनि अझै बाँकी छ। हामीलाई एकाध अघि सहायक सरले जोडिसक्नुभयो। अहिले देशैभरि त्यस्तो खालको उल्लेखनीय हिसाबले पहिला जस्तो आचार संहिताको उल्लङ्घन भएका घटनाहरू देखिँदैन। पहिला पहिला चाहिँ जताततै यो तुल ब्यानरहरू टाङ्ने, जताततै होइन सरकारी सवारी साधनहरूको दुरुपयोग हुने यस्तो देखिन्थ्यो भने अहिले छिटपुट पाइन्छ एकाध ठाउँमा, त्यो पनि सुधार भइरहेको छ। सुरु सुरुमा केही कर्मचारीहरू देखिए भन्ने आयो, त्यसलाई हामीले सजग गराएपछि त्यो पनि घट्यो। शिक्षकहरूको बारेमा पनि एकाध आएका त्यसलाई पनि हामीले सजग गराएपछि त्यो पनि त्यस्तो कहीँ परेको छैन। सरकारी सवारी साधन पाइँदैन भन्ने छ, त्यसलाई पनि हामीले एकदमै ताकेता गरेका छौँ। अरूले त्यस्तो सम्भव छैन, तर सधैँ गाडी चढ्ने सुविधा पाइरहनु भएका स्थानीय तहका प्रमुखहरूले कहीँ जाने बेलामा त्यो प्रयोग गर्न सक्नुहुन्छ, त्यो पाइँदैन है भन्ने अझै मेसेज गरिदिनु पर्ने हुन्छ। यो विषय पनि यहाँहरूसँग अपेक्षा छ। र मतदानलाई भयरहित बनाउन चाहिँ सुरक्षाको भन्दा यहाँहरूको ठुलो भूमिका रहन्छ। मेरो आफ्नो अनुभव, हामीले व्यापक तयारी गरेका छौँ, काहीँ पनि भय सिर्जना नहोस् भन्नका लागि तपाईँहरूलाई थाहा छ चाहिँ निर्वाचन प्रहरीको नियुक्ति भएको छ, तलैसम्म नेपाली सेना सशस्त्र प्रहरी बल खटिसकेका छ, एकदमै व्यापक रूपमा अहिले गस्ती पेट्रोलिङहरू भइराखेका छ। हामीले हरेक मतदान स्थलमा हेरेर त्यसको सुरक्षा के थ्रेट छ कि भनेर एनालाइसिस गरेका छौँ, तदनुरूप त्यसको व्यवस्थापन गरेका छौँ। तर अब त्यति हुँदाहुँदै पनि तपाईँहरूले लेखिदिने सूचनाले, तपाईँहरूले लेखिदिने उल्लेख गरिदिने कुराले चाहिँ सुरक्षा कहिलेकाहीँ केही घटना हुन सक्छ। अब कुनै दुर्गम ठाउँमा कतैतिर जहाँ पनि कसैले अवाञ्छित तत्त्वले केही कुरा राखिदिएर तर्साउन आतङ्कित पार्न राखिदिन सक्छ, त्यसलाई गर्नै सक्दैन भन्ने छैन, सक्छ। तर त्यो कुरा चाहिँ अपवाद होला, त्यो कुरा लुकीछिपी गरिएला, त्यसलाई कसरी ट्याकल गरियो भन्ने कुरा हुन्छ। कहीँ राखियो भने हो अब चाहिँ भयो, एकदमै भय भयो, संशय भयो, निर्वाचन चाहिँ होला कि नहोला भन्ने खालको कसैले हेडिङ लेखिदियो भने त्रास सिर्जना भएर जाने भयो। सबैतिर आर्मी प्रहरी मोबिलाइजेसन, यसपालि सुरक्षाको व्यवस्था प्रभावकारी देखिन्छ भनिदिनु भयो भने मान्छेलाई पनि हो रहेछ है भन्ने म्यासेज अझै जान्छ।
त्यसकारण यो साह्रै धेरै हामीले गरेको तयारीभन्दा पनि तपाईँहरूको प्रस्तुतिले अझ त्यसलाई भयरहित बनाउन, मान्छेको मनमा चाहिँ त्रास हटाउनलाई चाहिँ भूमिका निर्वाह गर्छ। त्यसको लागि म हार्दिक आग्रह गर्छु यहाँहरूलाई। हामीले प्री इलेक्सन, ड्युरिङ र पोस्ट तिनटै फेजको लागि यथोचित जे जो गर्नुपर्ने हो गरेको छ। त्यतिले मात्रै नपुगेर केन्द्रबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी बलको टोलीहरू खटिएको यहाँहरू थाहा पाउनु भएको छ। आजै पनि आएर अहिले हाम्रो सशस्त्र नेपाल प्रहरी उठेर जानुभएको चाहिँ फेरि केन्द्रबाट पनि अनुगमन गरेर आउने क्रम, तयारीको बारेमा बुझ्ने क्रम, थप मद्दत आउने क्रम छँदैछ। त्यो हिसाबले गरेका छौँ। कहिलेकाहीँ सानातिना घटना मैले अघि भनिहालेँ, प्रस्तुतिले कहिलेकाहीँ चाहिँ अलि त्रास हो कि भन्ने पारिदिन सक्छ। त्यस्तो नहोस् भन्नलाई यहाँहरू मार्फत सबैलाई सजग गराइदिन अनुरोध गर्छु। यो नियत सफा हुँदाहुँदै पनि कहिलेकाहीँ त्यसले अलिअलि संशय पैदा गर्दो रहेछ। एउटा उदाहरणको लागि अस्ति हामीले यो नमुना मतदान गऱ्यौँ, त्यो वास्तवमा सुरक्षा निकायको लागि मात्रै थियो। सुरक्षाकर्मीहरू कस्तो बेलामा कसरी परिचालित हुने भनेर। तर के सल्लाह भयो भने कर्मचारीहरूलाई पनि बोलाइदिउँ, उहाँहरूले पनि हेर्नुहोस् सिक्नुहोस्, सञ्चारकर्मीहरूलाई पनि बोलाउँ, उहाँहरूले पनि केही न केही मेसेज डेलिभर गरिदिनुहुन्छ, यो गरौँ भनेका थियौँ। पछि म त्यहाँ सकेर म नगरपालिकामा जिल्ला समाधान यो प्रजातन्त्र दिवसको कार्यक्रममा थिएँ। कार्यवाहक मेयर साहबले के भन्नुभयो, शिर साहब यहाँ कहीँ भिडन्त भएको हो यहाँ सदरमुकाममा कतै राजनीतिक दलहरूबिच भन्नुभयो। भयो कि बा, त्यस्तो त कहीँ छैन, यस्तो हार्दिक सम्बन्ध छ दलहरूको भनेर मैले एसपी साहब छेउमै भएकोले एसपी साहबले केही भयो हो भनेको, अहिले मलाई पनि थाहा छैन त, मलाई के सूचना गरेन क्या हो भन्नुभयो। त्यसो उहाँले सोध्नुभयो कहीँ थाहै छैन, उहाँले गाली गर्नुभयो, है तँलाई अझै थाहा छैन भन्नु। के भएछ भनेको त्यहाँ एउटा समाचारको न्युजको हेडिङ उहाँले हेर्नुभएछ, के थियो त्यो भने काभ्रेमा भिडन्त यस्तै केही रहेछ, त्यति त्यो हेडिङ उहाँले बनाएको विचार, उहाँ लेख्नेले पनि केही होइन, खालि आफ्नो क्याची बनाएको, पढुन् भन्ने हिसाबले उहाँले बनाएको, कसले बनाउनु भएको थियो मैले हेरिनँ हेर्न चाहिँ। त्यसपछि मलाई धेरैवटा फोनहरू आयो, कोही मान्छेलाई यति धैर्यता छैन कि तलतिर के लेखेको छ दुई लाइन कोही पढ्नेवालै छैन त्यही हेडिङ। त्यसकारण पत्रकारलाई पनि गाह्रो छैन, तलतिर लेखौँ कोही पढ्दैन, माथि हेडलाइन फुर्सदै छैन मान्छेलाई होइन, माथि एक लाइन मात्रै पढ्यो।
होइन, यो अस्ति गलत त्यो अलिक नमिले नै हो।
अनि मलाई धेरैजनाले फोन गर्नुभयो, होइन त्यो भिडन्त केही भएको हो र, होइन केही भएको छैन, यस्तो यस्तो हो भने मैले त्यो चाहिँ यो आजको सन्दर्भ त्यहाँ एकदमै महत्त्व राख्छ होला जस्तो लाग्छ। त्यो कुनै नियत वश त्यो केही थिएन, पत्रकारले पनि लेख्नु भएको पनि केही थिएन, उहाँले सबैले पढुन् भनेर आकर्षित बनाइदिएकै हो। त्यो पढेपछि मुनतिर नमुना मतदान भएछ भन्ने पढुन् न भन्ने हिसाबले उहाँले क्याची राख्नु भएको, तर सबै एक लाइन मात्रै पढ्ने बानी हुँदो रहेछ। त्यसैले यहाँहरूले बनाउने बेला पनि कन्टेन्टहरू चाहिँ छोटा चाहिने रहेछ भन्ने यसले त्यो सन्देश पनि छ। अब चाहिँ अरू सबै आइसकेको छ, खालि मतदान केन्द्रमा अब हाम्रो तयारी सबै छ। मतदान केन्द्रमा खटिने कर्मचारीहरूको खटनपटन भइसक्यो, यहाँले थाहा पाउनुभयो, भइसक्नु भएको छ। मतदान सामग्री सबै आइसकेको छ निर्वाचन कार्यालयमा। मतपत्र आजै आइसक्यो, हामीले दुइटै निर्वाचन क्षेत्रको लागि मतपत्र पनि आइसक्यो। अब हामीले गर्न बाँकी, मतदान अगाडि गर्न बाँकी भनेको खटिने कर्मचारीलाई तालिम दिने काम बाँकी छ, त्यो पनि 14 र 15 गतेलाई कार्यालयले तय गरिसकेको छ। त्यसपछि मतदान हो 21 गते, सबै अब तयारी अवस्थामा हुनुहुन्छ आम नागरिकहरू, सबै मतदाताहरू। र मतदान पश्चात मतपेटिका ल्याउने, समन्वय गर्ने, गणना गर्ने काम बाँकी छ। यति कुरा यहाँहरूसँग जोडेर फेरि पनि हाम्रो अपेक्षा यसलाई चाहिँ भयरहित बनाउनको निमित्त एउटा यहाँहरूको सहयोगको लागि म आग्रह गर्छु।